वचनले तपाईँ र मलाई स्पष्ट के भन्दछ भन्दाखेरि तपाईँको र मेरो हृदय चाहिँ ख्रीष्टको शान्तिले राज्य गरेको हुनुपर्छ है। आज हामीले हाम्रो हृदयलाई ख्रीष्टको शान्तिले राज्य गर्न दियौँ भने हामीलाई कुनै पनि बतासले, कुनै पनि आँधी तुफानले तहस नहस गर्न सक्दैन। आमिन। हाम्रो जीवनमा परमेश्वरले चाहनु भएको चाहिँ शान्ति हो है। जब हामी हाम्रो हृदयमा परमेश्वरको शान्तिले राज्य गरिरहेको छ भने हामी सही बाटोमा हुन्छौँ। आमिन। अनि पवित्र आत्माले हामीलाई शान्ति दिनुहुन्छ। ग्लोरी टु गड है। परमेश्वर पवित्र आत्माले चाहिँ हामीलाई शान्ति दिनुहुन्छ अनि हाम्रो हृदयमा शान्तिले राज गर्नुहुन्छ। आज कलासी 3 वचनले भन्दै गरेको वचन चाहिँ तपाईँ र मैले आफ्नो हृदयमा शान्ति प्राप्त गर्नको लागि हो है। अनि परमेश्वरको आवाजलाई तपाईँ र मैले सुन्नको लागि हो है। परमेश्वरको आवाज जब हामी सुन्छौँ, हाम्रो हृदय शान्तिले भरिन्छ। आमिन। जब हामी परमेश्वरको आवाज सुन्छौँ र उहाँको वचन अनुसार आज्ञा पालन गर्छौँ, हाम्रो जीवनमा परमेश्वरको शान्तिले राज्य गर्छ है। हाम्रो जीवनमा परमेश्वरको शान्तिले राज्य गर्छ। अब म तपाईँलाई 5 नम्बरमा गएँ, म छिटो छिटो जान्छु, धेरै लामो जान्न चाहन्न। आज्ञा पालन गर्ने तयार मन राख्दाखेरि पनि परमेश्वरसँग तपाईँ र म बोल्न सक्छौँ। आमिन है। मुख्य बुँदा हो यो। आज्ञा पालन गर्न तयार मन तपाईँलाई मैले राख्नुपर्छ, किनभने परमेश्वरको शान्तिले हाम्रो हृदय राज गर्दै गर्दाखेरि परमेश्वरको आज्ञा पालन तपाईँ र मैले गर्दाखेरि मात्रै हामी शान्तिमा जिउन सक्छौँ। आमिन है। जब हामीले यूहन्नाको वचन पढ्छौँ नि 14:23 गएर, त्यहाँनिर यसरी लेखिएको छ, येशूले जवाब दिई भन्नुभयो, जसले मलाई प्रेम गर्छ त्यसले मेरो वचन पालन गर्नेछ र मेरो पिताले त्यसलाई प्रेम गर्नुहुनेछ र हामी त्यहाँ कहाँ आउनेछौँ र त्यसमा बास गर्नेछौँ। आमिन। परमेश्वरको वचनले तपाईँ र मलाई यूहन्नाको पुस्तकमा 23 अध्यायमा गएर पढ्दै गर्दाखेरि चाहिँ जो मेरो वचन पालन गर्छ उसलाई म प्रेम गर्छु भन्दै हुनुहुन्छ। अनि आज न्यू भिजन मण्डलीका हाम्रो सम्पूर्ण विश्वासीजनहरू हामी सबै परमेश्वरलाई प्रेम गर्छौँ। आमिन। अनि हाम्रो हृदयमा परमेश्वर बास गर्नुहुन्छ। हामी ढुक्क छौँ कि हामीमा परमेश्वर बास गर्नुहुन्छ। अनि यो कुराले पनि हामी ढुक्क छौँ कि हामी उहाँमा बास गर्छौँ। आज्ञा पालनको मनोभाव राख्नुपर्छ। जब हामी आज्ञा पालनको मनोभाव राख्छौँ, जब हामी परमेश्वरको आज्ञा पालनलाई थाहा गर्छौँ अनि त्यो मनोभावले हामी परमेश्वरसँग हुन्छौँ भने पक्कै पनि हाम्रो जीवनमा परमेश्वरले हाम्रो आवाजलाई सुन्नुहुन्छ। आमिन। जबकि हामीले प्रार्थना गर्छौँ, हाम्रो जीवनहरूमा आएको घटना तपाईँ र मलाई धेरैलाई थाहा छ यो, जसले प्रार्थनामा निरन्तर समय बिताउनुहुन्छ, कति कुराहरू हामीले प्रार्थना गर्न नजानेको कारणले पनि हामीले परमेश्वरसँग कति कुराहरू चुकाइराखेका हुन्छौँ है। तर जब हामीले प्रार्थना गर्न जान्यौँ र हामीले परमेश्वरसँग घुँडा टेकेर हामी परमेश्वरसँग जे कुरा बोल्छौँ नि परमेश्वरले सुन्नुहुन्छ है। हामीले घुँडा टेक्न चाहिँ सक्नुपर्छ, किनभने परमेश्वरले हाम्रो आवाजलाई सुन्नुहुन्छ अनि परमेश्वरको आवाज पनि तपाईँ र मलाई सुन्न दिनुहुन्छ है। यदि हामीले परमेश्वरसँग वचन पालन गरेर, परमेश्वरको आज्ञालाई पालन गरेर हामीले सुन्न चाहन्छौँ भने चाहिँ परमेश्वर महान हुनुहुन्छ प्रियहरू। हालेलुया। जीवनमा तपाईँको र मेरो जीवनमा जस्तै आँधी तुफानहरू किन नआओस् है, त्यो आँधी तुफानलाई परमेश्वरले पन्छाएर चाहिँ तपाईँलाई र मलाई नयाँ मार्ग दिनुहुन्छ। आमिन। त्यस्तो महान परमेश्वर हुनुहुन्छ। अनि आज तपाईँको र मेरो जीवनमा परमेश्वरको आवाज र हाम्रो आवाजबीच भिन्नता छुट्याउने कुरा पनि परमेश्वरले गर्नुभएको छ। जब हामी आवाजलाई भिन्नता छुट्याउन सक्छौँ नि, त्यो चाहिँ परमेश्वरको आज्ञा पालन जब तपाईँ र मैले वचनमा गर्छौँ। जब हामीले वचनद्वारा परमेश्वरको आज्ञा पालन गर्छौँ, अनि आज्ञा पालन गरेको कारणले चाहिँ परमेश्वरको आवाजलाई हामीले भिन्न छुटाउन सक्छौँ। तपाईँ र मैले यूहन्ना 10:4 र 5 पढौँ। यहाँनिर यसरी लेखिएको छ, जब उसले आफ्ना सबै भेडाहरूलाई बाहिर निकालिसक्छ, ऊ तिनीहरूका अघि अघि हिँड्छ, भेडाहरूले उसलाई पछ्याउँछन्, किनकि तिनीहरूले उसको स्वर चिन्छन् र अपरिचित व्यक्तिहरूलाई पछ्याउँदैनन्, तर त्यसदेखि भाग्नेछन्, किनभने अपरिचित व्यक्तिको स्वर तिनीहरूले चिन्दैनन्। हालेलुया। मेरा भेडाहरूले है मेरो आवाज सुन्नेछन्। यूहन्ना 10:27 मैले सुरुमै मुख्य पद तपाईँलाई बताएको थिएँ। त्यस्तै आज भेडाहरू यो प्रकारको हुन्छन्। यदि परमेश्वरलाई पछ्याउने भेडाहरूले चाहिँ परमेश्वरको आवाजलाई सुनेर चिन्नेछन् र परमेश्वरलाई नै पछ्याउनेछन्। अनि आवाज चिन्नु पनि तपाईँको र मेरो दैनिकी परमेश्वरसँग घनिष्ठता हो। हालेलुया। तपाईँको र मेरो डिभोटेड परमेश्वरको वचनसँग सम्बन्ध हो। यदि हामीले परमेश्वरको आवाजलाई सुन्दैछौँ भने हामीले परमेश्वरसँग नजिकता भएर परमेश्वरको उपस्थितिमा रहेको कारणले हो। परमेश्वरको आवाज र तपाईँ र मैले छुट्याउन सक्दैछौँ भने चाहिँ हामी पक्कै पनि परमेश्वरको नजिकतामा छौँ, परमेश्वरको उपस्थितिमा छौँ, परमेश्वरको घनिष्ठतामा छौँ। हाम्रो जीवन चाहिँ परमेश्वरसँग भएर बगिरहेको छ भन्ने कुरालाई तपाईँ र मैले थाहा गर्न सक्छौँ। प्रियहरू, जब यो भेडाले परमेश्वरको आवाजलाई चिनेर पछि लाग्दैछ भने त्यो चाहिँ सही भेडा परमेश्वरलाई चिनेर पछि लाग्ने भेडा हो। तर यदि है अपरिचित व्यक्तिलाई देख्यो भने त्यो भेडाले पछ्याउनु हुँदैन। हालेलुया। आज तपाईँको र मेरो जीवनमा पनि त्यो अपरिचित कुराहरू धेरै आउँछ। तपाईँ र मैले नचिनेका कुराहरू धेरै आउँछ मेरो प्रियहरू है। हामीले सङ्गत गर्दै गर्दाखेरि हाम्रो सङ्गतको जीवनमा पनि अपरिचित कुराहरू धेरै आउँछ है। तर त्यो अपरिचित कुराहरूलाई तपाईँ र मैले चुन्ने होइन। हामीले जुन कुरालाई चिनेका छौँ, हाम्रो सङ्गत जुन कुरासँग मिल्छ, हाम्रो सङ्गति जुन कुरासँग मिल्छ, हामी त्यही कुरासँग चाहिँ सम्बन्धित हुन्छौँ। आमेन। हामीले जब अपरिचित अथवा तपाईँ र मलाई नचाहिने कुरासँग हामीले सङ्गत गर्दैनौँ मेरो प्रियहरू है। यूहन्ना 10:4 र 5 भेडा गोठालाको आवाज चिनिन्छ है, चिनिन्छन्, तर अपरिचितको पछि लाग्दैनन्। हालेलुया। अनि उसको आवाज सदा शान्त र प्रेमपूर्ण, सत्यमा आधारित हुन्छ। जुन भेडा है परमेश्वरको आवाज सुन्ने भेडाको आवाज चाहिँ कस्तो हुन्छ त भन्दाखेरि शान्त, प्रेमपूर्ण र सत्यमा आधारित त्यो भेडा चाहिँ तपाईँ र म हुनुपर्छ। हालेलुया। है, प्रेमपूर्ण, शान्त र सत्यमा आधारित भेडाहरू। आज भेडा र बाख्राको तुलना गर्दै गर्दाखेरि तपाईँ र म एउटा शान्त स्वभावको मानिसहरू हुनुपर्छ भन्न मैले चाहेको हो। हालेलुया। है, सत्यवादी मानिस तपाईँ र म हुनुपर्छ भन्न चाहेको हो है। अनि तपाईँ र मैले प्रेमलाई थाहा पाउनुपर्छ जो येशू ख्रीष्टले तपाईँको र मेरो जीवनमा गर्नुभएको। अनि त्यो सत्यमा आधारित प्रेम परमेश्वरले गर्नुभएको छ है। अनि त्यो आवाजलाई, त्यो परमेश्वरले गर्नुभएको प्रेमको आवाजलाई तपाईँ र मैले चिन्नपर्छ। शत्रुको आवाज आतङ्क, भ्रम, दोष, डर र त्रास ल्याउने हुन्छ। मेरो प्रिय, तपाईँको र मेरो जीवनमा जब त्रास ल्याउँदैछ भने त्यो शत्रुको आवाज हो। तपाईँको र मेरो जीवनमा भ्रम ल्याउँदैछ भने त्यो शत्रुको आवाज हो। तपाईँको र मेरो परिवारमा है एकदमै दोष थुपार्दैछ है, समस्याहरू आइपर्दैछ भने त्यो शत्रुको आवाज हो। आतङ्क मचिरहेको छ तपाईँको र मेरो घरमा भने त्यो शत्रुको आवाज हो। तपाईँ र मैले परमेश्वरको आवाजलाई चिन्नुपर्छ। हालेलुया। है, जब हामीले परमेश्वरको आवाजलाई चिन्छौँ है, त्यहाँ चाहिँ सत्यमा आधारित हुन्छ, प्रेममा आधारित हुन्छ र परमेश्वरमा सदा शान्त परिवार भएर तपाईँ र म जीवनयापन गर्न सक्छौँ। आमिन।